नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला नेपाल बाह्य राजनीतिक प्रभाव भन्दा पनि आन्तरिक रूपमै निर्णायक छ, किनभने क्षेत्रीय राजनीतिमा भारतको सङ्कट, विशेष त दक्षिण एसियामा हस्तक्षेपकारी नीति अपनाउने भारत र अन्तर्राष्ट्रिय राजनीतिमा इरान, इजरायल र अमेरिका युद्धपछि अमेरिकाको खस्कँदो अवस्थाले लगाम र कमान्ड के भन्दा आन्तरिक शक्तिभित्रै छ। जस्तो यति बेला के छ भन्दा जस्तो संसारका 80 देश र क्षेत्रमा करिब 800वटा सामरिक महत्त्वका अमेरिकी सैनिक बेसहरू थिए ती 80 देशमा। यति बेला त्यो सङ्कटमा परेको छ। त्यो किन सङ्कटमा परेको छ भन्दा वासिङटन पोस्टले अब पेन्टागनलाई, अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गरेर दिएको समाचार, इजरायल, इरान र अमेरिका युद्धमा 50% उसका हतियार, आणविक शस्त्रास्त्र सकिएको स्वयं वासिङटन पोस्टले सार्वजनिक गरेको छ। यसको प्रभाव 80 देश र क्षेत्रमा रहेको करिब 800वटा सामरिक महत्त्वका अमेरिकी सैनिक बेसहरूमा पर्नेछ, हैन। त्यसले यो प्रभाव जस्तो इरान, इजरायल र अमेरिकाका बीचमा मात्रै पर्दैन। जस्तो यो 80 देशका 800 सामरिक महत्त्वका अमेरिकी सैनिक बेसहरू जो जल, स्थल र आकाश सबैतिर अमेरिकाको सामरिक शक्तिले संसारलाई जो निगरानीमा राखेको थियो, अब त्यो सुरक्षा सङ्कट सिर्जना भएको छ इरान, इजरायल र अमेरिका युद्धबाट एउटा। त्यसकारण जस्तो इरानले किन अमेरिकी त्यो जहाँ अमेरिकी सैन्य बेस छन् त्यहाँ किन आक्रमण गर्यो भन्दाखेरि जस्तो उसले कतार, दुबईदेखि लिएर उसले लन्डनसम्म आक्रमण गर्यो नि। जस्तो जब इरान विरुद्ध सैन्य बेस दिने भनिसकेपछि उसले चाहिँ के भन्दा बेलायतमा पनि, लन्डनमा पनि गरे एउटा आक्रमण। अब यसले तपाईँको के भन्दाखेरि यो इजरायल, अमेरिका र इरानको बिचमा मात्र रहेन। जस्तो तपाईँलाई के थियो भने जस्तो शीतयुद्ध कालमा पश्चिमी राष्ट्रको अगुवाई गरेको जो अमेरिकालाई 20 वर्षको द्वन्द्व झेलेको अफगानिस्तानबाट फर्कँदा र त्यहाँ भएका उपलब्धिलाई आकाशमा छाडेर जाँदाखेरि जुन अवस्था पछिल्लो चरणमा अमेरिकाको अफगानिस्तानमा देखियो, त्यस्तै 53 वर्ष पहिले उसले भियतनाममा पनि यसै गरी यो ऊ यसै गरी चाहिँ के भन्दा चाहिँ भाग्नु परेको थियो अमेरिकालाई, हैन। जस्तो यो पछिल्लो जो अफगानिस्तानबाट भाग्यो त्यस्तै गरी ऊ भियतनामबाट पनि के भन्दा चाहिँ छोड्नु परेको थियो। तर यो युद्ध के हो भन्दाखेरि भियतनाम या अफगानिस्तान जस्तो होइन, हैन। यो युद्धको प्रभाव संसारभरि र अब अमेरिकी सुरक्षामा रहेका त्यो 80वटा मुलुकहरूलाई पनि यसले चाहिँ के भन्दा प्रभावित गर्ने रह्यो। किनभने ती 80वटा जो देशहरू छन्, 80वटा देशमा जो 800वटा सामरिक महत्त्वका अमेरिकी सैनिक बेसहरू छन्, त्यो 800वटा अमेरिकी सैनिक बेसहरू र 80 राष्ट्रहरूलाई यसको प्रभाव पर्यो, हैन। यसको प्रभाव पर्ने क्रममा यति बेला अमेरिकी प्रभाव कमजोर रहेको अवस्था छ भने क्षेत्रीय रूपमा भारतको प्रभाव आफैमा अस्तित्व रक्षाको अवस्थामा चाहिँ यति बेला नेपाल आन्तरिक रूपमा निर्णय गर्न सक्ने अवस्थामा छ र होइन यो कोर्ट सेनामा गएको छ है। जस्तो यो विगत तपाईँको के भन्दा यो 70 वर्षको अवस्थामा जस्तो वर्ल्ड अर्डर सके सैन्य शक्ति र सफ्ट पावर, आर्थिक शक्ति र इकोनोमिक पावर, हैन, र उसको हार्ड पावरको माध्यमबाट उसले आफ्नो के भन्दा विचार जो अमेरिकाले चाहिँ के भन्दा थोपर्न चाहन्छ। जस्तो यो जेनजी मुभमेन्ट उसको सफ्ट पावर हो, हैन, जस्तो एनजिओ आइएनजिओ पनि उसको सफ्ट पावर हो, हैन, जस्तो सैनिक आक्रमण उसको हार्ड पावर हो, हैन, त्यस्तै तपाईँको उसको इकोनोमिक पावर रह्यो।
यो उसले यसरी आफ्नो तपाईँको के भन्दा पकडमा राख्न चाहन्छ। यति बेला अमेरिकाले दक्षिण एसियामा सफ्ट पावर प्रयोग गरेको छ। जस्तो इरान, भेनेजुएलामा उसले हार्ड पावर प्रयोग गर्यो होइन, तर अब इरानको हार्ड पावर उसको लागि के भन्दाखेरि करिब करिब उसको एकल वर्चस्वको अन्त्यको अवस्था भयो। त्यसो भएको हुनाले उसले दक्षिण एसियामा सफ्ट पावर प्रयोग गरेको छ। जस्तो अब बङ्गलादेशको जेनजी मुभमेन्ट, जस्तो नेपालको मुभमेन्ट, श्रीलङ्काको, जस्तो अहिले भारतमा भारतीय जनता पार्टी कक्रोचको नामबाट चलेको मुभमेन्ट, यो के भन्दा सफ्ट पावरबाट उसले चाहिँ प्रयोग गरेको छ। जस्तो भियतनाम, इराक, सिरिया, लिबिया, सोमालिया र अफगानिस्तान देशहरूमा उसले र अहिले जस्तो इरान, भेनेजुएलामा उसले हार्ड पावर प्रयोग गर्यो भने जस्तो नेपालको दरबार हत्याकाण्ड होइन, त्यो यहीँभित्रको सेनाभित्र सेनालाई प्रयोग गरेर त्यो चाहिँ हार्ड पावर प्रयोग गर्यो। जस्तो गणतन्त्र घोषणा सफ्ट पावर प्रयोग गर्यो। अब जस्तो विभिन्न गैर सरकारी संस्था प्रजातन्त्र मानवाधिकारका नाममा उसले चाहिँ सफ्ट पावर प्रयोग गर्यो र यति बेला अमेरिकी हार्ड पावर सङ्कटमा पर्दै गएको छ। यहाँनिर बुझ्नुहोस् है, अमेरिकनहरूको हार्ड पावर यति बेला सङ्कटमा पर्दै गएको छ र अब अमेरिकी हार्ड पावरसँग जोडिएका विशेषतः यो मैले अघि भने 80 देशहरू, संसारका 80 देशहरू अमेरिकाको हार्ड पावरसँग जोडिएका छन् र त्यसमा 800वटा सामरिक महत्त्वका अमेरिकी सैनिक बेसहरू छन्। त्यो सङ्कटमा छ। त्यसकारण अब फेरि अब अमेरिकनहरूले जो बिछ्याएको सफ्ट पावर छ यति बेला जो त्यो हार्ड पावर उसको कमजोर भएको हुनाले ऊ सफ्ट पावर मार्फत क्रियाशील छ। जस्तो नेपालको सन्दर्भमा पनि सफ्ट पावर हो, जस्तो यो सत्ता पलट के भन्दा सफ्ट पावर हो, जस्तो दरबार हत्याकाण्ड हार्ड पावर हो होइन। त्यसले अब यति बेला के छ भन्दा जस्तो 1980को दशकमा जब तङ स्याओपिङको उदयपछि आर्थिक उदारीकरणको एजेन्डा लियो चीनले र 1982मा उसले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, तङ थ्योरी उसले उ गर्यो र त्यो 2010मा आइपुग्दा उसले जापानलाई उछिनेर अहिले अमेरिका पछिको दोस्रो ठुलो आर्थिक शक्तिको रूपमा चीन उभिएको छ। र 2021मा चीनले चिनिया कम्युनिस्ट पार्टी CPC स्थापना भएको 100औं वार्षिकोत्सव मनायो र चिनिया कम्युनिस्ट पार्टीले सन् 1949देखि ऊ निरन्तर सत्तामा छ र यति बेला वैश्विक रूपमा चीन अमेरिकाको प्रतिस्पर्धी चाहिँ बनेको छ होइन। अब हाम्रो अवस्था तपाईँको किन अब नेपालमा निर्णायक यताउता जे गरे पनि सेनै रह्यो भने अब यो बालेन शाह तपाईँको त यिनीहरूको कुरा त के गर्नु र होइन। अब इन्टरनल रह्यो, करेक्सन हुने हो भने होइन, करेक्सन हुन सक्यो भने, अब करेक्सन हुन सकेन भने अब त्यो तपाईँको के भन्दा जस्तो कम्बोडियामा तपाईँको चाहिँ के भन्दा सफ्ट पावर मार्फत सेना विघटन भयो, हार्ड पावर मार्फत विघटन भएको त होइन। मैले यो हार्ड पावर र सफ्ट पावरको कुरा गरेको छु। जस्तो कम्बोडियामा जो लोन नोलको सेना नरोदम सिमानुकलाई विस्थापित गरेपछि विघटन भयो, त्यो सफ्ट पावर मार्फतै विघटन भयो। तर अफगानिस्तानमा सोभियत सङ्घले हार्ड पावर प्रयोग गरे बारबारा कर्मालको कम्युनिस्ट सत्ता स्थापनाको निमित्त। अफगानिस्तानको तपाईँको जुन के भन्दा जाहिर शाहलाई विस्थापित गरेको सेना सोभियत सङ्घको हार्ड पावरमा परेर विस्थापित भयो। कम्बोडियाको नरोदम सिमानुकलाई तपाईँको जुन के भन्दा विस्थापित गरेको सेना सफ्ट पावर मार्फत विस्थापित भयो। नेपालमा पनि यदि सेना करेक्सन भएन भने कम्बोडियामा जस्तो सफ्ट पावर मार्फत विस्थापित हुन सक्छ। त्यसले सेनाले नेपाल एकीकरणको लिगेसी पृथ्वीनारायण शाह र बहादुर शाहको जगबाट एकीकरणको लिगेसी बोक्नुको तपाईँको चाहिँ के भन्दा कुनै विकल्प सेनासँग छैन है, कुनै विकल्प नै छैन। विघटन हुने या बोक्ने होइन। यो बाहिर कन्सपिरेन्सी थ्योरी सेनाका जनरलहरूले नचलाउँदा हुन्छ होइन। यो त म त बोल्नु नभएर वीरेन्द्रलाई गोली हान्ने चारजना मान्छे को हुन् भन्ने पनि थाहा छ मलाई। या त बोल्नु भएन इभिडेन्स नभएपछि दिपेन्द्रलाई गोली हान्ने को हो भन्ने पनि थाहा छ, तर बोल्नु त भएन, किन इभिडेन्सको आधारमा बोल्नु पऱ्यो नि। कतिपय कुरा सत्य हुँदाहुँदै पनि तपाईँको इभिडेन्स हुँदैन हेर्नुहोस्। त्यसकारण जस्तो त्यो तपाईँको चाहिँ त्यो दिपेन्द्रको एडिसीले तपाईँको चाहिँ त्यति बेलाको आयोगलाई बयान दिँदा भनेकै छ नि त, होइन? दिपेन्द्र सरकार ढली बक्सेपछि पनि गोली चल्यो भने, दिपेन्द्रले गोली हान्यो भने दिपेन्द्र सरकार ढली बक्सेपछि पनि गोली चल्यो भनेको छ नि। भनेपछि दिपेन्द्रको मुकुण्ड लागेका थिए भन्नेको त दिपेन्द्रकै एडिसी त्यो के बोहरा आएको थियो, गजेन्द्र बोहरा आयो कि बोहरा आएको थियो? उसले दिएको बयान छ, हेर्नुहोस् त, शाही आयोगको बयान, सेनाको जङ्गी अड्डाले हेर्नुहोस् त, दिपेन्द्रले मारेको भन्ने प्रज्वल शमशेरदेखि लिएर यो बोक्ने दिपेन्द्रले मारेको भनेर लेख्ने बोल्नेले त्यो आयोगको ऊ पढेका छन् कि छैन, होइन? कदेखि ज्ञसम्म त ज्ञान त होला, त्यो राम्रो गरी पढ त दिपेन्द्रको एडिसीले दिएको बयान। भनेपछि गोली चलाउने त अर्कै रहेछ नि त, दिपेन्द्रको मुकुण्डहरू त त्यहाँ प्रयोग भएका रहेछन् नि त, त्यो सेन्टरबाट होइन। होइन, म त्यसो भएको हुनाले नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन भनेको एकीकरणको जगबाट होइन। यो कोही माइका लालले चाहिँ यो सफाइ दिन नखोजे हुन्छ। यो तपाईँको आयोगलाई बनाइदिन बयान दिँदा जनरलहरूले किताब लेख्दाखेरि सबै कुरामा चुकेका छन् यिनीहरू। जस्तो चोरले तपाईँको चाहिँ के भन्दा कहीँ निशाना छोड्या हुन्छ भन्छन् नि, अपराधीले कुनै ठाउँमा निशाना छोड्या हुन्छ भन्छन् नि, त्यस्तै निशाना छोडेका छन्, होइन? होइन, त्यसले अब जस्तो त्यो तपाईँको अवस्था के थियो भन्दा अमेरिका एकल शक्ति रहेको अवस्था थियो, नेपालको दरबार हत्याकाण्ड हार्ड कु हुँदाको अवस्था, त्यो हार्ड कु नै हो। जस्तो गणतन्त्र घोषणा सफ्ट कु हो, सफ्ट कु हुँदा पनि के भन्दा अमेरिका एकल शक्ति रहेको अवस्था थियो र अमेरिकाको हार्ड पावर पनि बलियो, सफ्ट पावर पनि बलियो भएको अवस्था थियो। अब अहिले के छ भन्दा अमेरिकाको हार्ड पावर कमजोर हुँदै गएको छ। त्यसकारण जस्तो जेन्जी मुभमेन्ट यो करिब 60 देखि 64 देशमा चल्या रहेछ, यो के हो भन्दा सफ्ट पावर हो अहिले उसले चलाएको, किन उसको हार्ड पावर त कमजोर हुँदै गयो, होइन? जस्तो अहिले अमेरिका, भारत, जापान र अस्ट्रेलिया बिचको है यसमा गठबन्धन छ, क्वाड्रिल्याटरल सेक्युरिटी डायलग क्वाड, होइन? यसलाई क्वाड्रिल्याटरल सेक्युरिटी डायलग क्वाड भनिन्छ। यस अन्तर्गत जस्तो सैन्य अभ्यास गरिन्छ, यहाँनिर भारत कहाँ छ भन्दा क्वाडमा छ, चीनको विरुद्ध। र यो क्वाड साउथ चाइना सी केन्द्रित छ यति बेला, होइन? र अब जो हार्ड पावर यो कमजोर हुँदै गयो नि अमेरिकाको, अब यो क्वाड पनि के भन्दा कमजोर अवस्थामा पुग्यो, होइन? जब अमेरिकाको अहिले इरान, इजरायल र यो युद्धमा जो हार्ड पावर उसको कमजोर हुँदै गयो, यसले क्वाड पनि यो कमजोर हुँदै गयो र जो क्वाड अन्तर्गत सामरिक शक्ति बढाउने अमेरिकाको उद्देश्य थियो र जो यो अमेरिका, भारत, जापान र अस्ट्रेलिया बिचको यो गठबन्धन जो क्वाड्रिल्याटरल सेक्युरिटी डायलग क्वाड, यो गठबन्धन देशमा तपाईँको के भन्दा शक्ति बढाउने र सैन्य सहकार्य बढाउने यो चीनका विरुद्ध जो अन्तर सञ्चालनशीलता, होइन, विकास गर्ने, जो सैन्य अभ्यासहरू गर्ने र लजिस्टिक सहयोग पुर्याउने जस्ता विषयहरू उनीहरूको थियो, यो पनि के भन्दा कमजोर भयो, होइन? त्यसले गर्दा अहिले भारतमा तपाईँको सफ्ट पावर किन अमेरिकनहरूले प्रयोग गर्न खोजे भन्दाखेरि अब हार्ड पावर तपाईँको के भन्दाबाट अमेरिकनहरूले आफ्नो उपस्थिति के भन्दा चाहिँ उनीहरूले सुरक्षित गर्न नसक्ने अवस्था रहिसकेपछि उनीहरू यो सफ्ट पावर मार्फत आए, होइन? त्यसले यो तपाईँको अब हार्ड पावर किन उसको कमजोर भयो भन्दा उसको 50% हतियार त उसको सकिसक्यो, होइन? त्यसकारण के चाहन्छ भने तपाईँको चाहिँ रुस र इरान के चाहन्छन् भने यो युद्ध लम्ब्याउन चाहन्छन्, होइन? युक्रेन युद्ध जस्तै लम्ब्याउन चाहन्छन् र हार्ड पावर उसको कमजोर हुने बित्तिकै 80 देशका 800वटा सामरिक अमेरिकी महत्त्वका जो सैन्य बेसहरू छन्, जल, स्थल र आकाश गरेर त्यो सबै के भन्दा कमजोर हुन्छ र त्यो कहाँ जान्छ भन्दा मल्टिपोलर वर्ल्डतर्फ जान्छ। मैले यो डाटाबेसमा भनेको छु है तपाईँहरूलाई, त्यो कहाँ जान्छ भन्दा मल्टिपोलर वर्ल्डमा जान्छ। यसकारण अब नेपालमा यति बेला निर्णय लिन सक्ने हो भने जस्तो समय हुन्छ कि, जस्तो राजा महेन्द्रले कस्तो समयमा निर्णय लिनुभएको थियो भने तपाईँहरूले भू राजनीति कतिको हेर्नु भएको छ, राजा महेन्द्रले त्यति बेला तपाईँको चाहिँ त्यो जति बेला निर्णय लिनुभयो नेपाल राष्ट्रलाई स्वाधीन एउटा असंलग्न राष्ट्रको रूपमा उभ्याउने क्रममा, जस्तो भारत 1962 को भारत चीन युद्धमा फसेको थियो होइन, त्यसले गर्दा जस्तो भारत आफ्नो आन्तरिक उसमा फसेको त्यहाँनिर, अब चीन पनि के भन्दा त्यो युद्ध उसमा फसेको भयो। त्यति बेला करिब करिब अमेरिका भियतनाम वारतिर फसेको अवस्था थियो, अफगानिस्तानमा सोभियतसँग फसेको अवस्था थियो, त्यो सिचुएसन थियो क्या त्यति बेला। त्यति बेलाको परिस्थिति पनि हेर्नुपर्छ कि जस्तो राजा महेन्द्रको समय कस्तो थियो भन्दाखेरि सोभियतसँग अफगानिस्तानमा फसेको अवस्था, अमेरिका भियतनाममा फसेको अवस्था, भारत 1962 को भारत चीन युद्धमा फसेको अवस्था होइन, त्यो थियो। यति बेला कस्तो छ अवस्था तपाईँ भन्नुहुन्छ भने अमेरिका सेम इरान इजरायल युद्धमा फसेको अवस्था, रुस युक्रेन युद्ध चलिरहेको अवस्था, भारत पाकिस्तान जो अपरेसन सिन्दुरपछि दक्षिण एसियामा आणविक शक्तिको रूपमा पाकिस्तानको उदय भएको अवस्था, भारत कमजोर रहेको अवस्था होइन यति बेलाको तपाईँको, र संसार बहुध्रुवीय विश्वतर्फ के भन्दा उन्मुख भएको अवस्था अहिलेको नेपालको अवस्था। तर यो अवस्थामा सेनाले सही एजेन्डासहित कमान्ड लिन सकेन भने जसरी त्यो त तपाईँको के भन्दा जस्तो शीतयुद्धकालमा पनि सायद लोननोलको सेनाले कम्बोडियामा विघटन हुने कल्पना त गरेका थिएन होला, नरोदम सिमानुकलाई को गरेपछि सफ्ट पावर मार्फत विघटन भयो होइन, चीनले सफ्ट पावर मार्फत विघटन गरिदियो। नेपालमा पनि त्यो कन्डिसन आउन सक्छ, सेना टाइममै करेक्सन भएन भने त्यो कन्डिसन नेपालमा आउन सक्छ। यो के भन्दा एकैचोटि आउने होइन कि आदि आउनु अगाडिको सन्नाटा हुन्छ। त्यसकारण यो सडकमा यस्ता कन्सपिरेन्सी थ्योरी यस सेनाका पूर्व जनरलहरूले नफैलाउँदा हुन्छ, इतिहास राम्रो गरी अध्ययन गर्नु होइन। मैले प्रश्न भने नि त्यो दिपेन्द्रको एडिसीको बयानै छ त्यति बेलाको आयोगलाई दिएको, दिपेन्द्र सरकार ढली बक्स्यो, गोली चलिरहेको थियो भने गोली कसले चलाएको थियो, अर्कोले चलाएर हिँड्छ। दिपेन्द्रले भटाटटा भटाटटा भनेर भटाटटा भए दिपेन्द्र ढलेपछि त गोली चल्न बन्द हुनुपर्ने, अनि उनको एडिसीले चलिरहेको थियो भनेपछि त दिपेन्द्रका मुकुण्ड प्रयोग भएको थियो भन्ने कुरा त प्रश्न छ नि। यहाँ पढ्दैनन् कि हामी त के भन्दा मसिनो गरी हेरेका छौँ नि, एक एक शब्द शब्द जङ्गी अड्डाले यो पनि हेक्का राखोस् होइन, जङ्गी अड्डाले यो कुरा हेक्का राखोस्। म रेफरेन्स नभएर नबोले हो, मलाई वीरेन्द्रले गोली हान्ने 4 जना मान्छे समेतको नाम थाहा छ होइन। मेरो नेता केशरजङ रायमाझी हो होइन, म धार्मिक रूपमा योगी नारायणनाथलाई अन्त साधनाबाट मान्छु, यो राम्रो गरी बुझ्नु होला। मलाई दिपेन्द्रले गोली हान्ने को हो भन्ने पनि थाहा छ होइन। दिपेन्द्रसँग सँगसँगै पढ्ने चाहिँ तपाईँको चाहिँ मेरै परिवारका मान्छेहरू छन् होइन, दिपेन्द्रलाई पढाउने मेरै परिवारका मान्छेहरू छन्। यो तपाईँको के भन्दा कसैसँग बिक्दैनन्, कसैसँग नबिकिकन मान्छे चाहिँ के भन्दा आफ्नो स्वाभिमानी साथ सडकमा हिँड्छ भन्दैमा यो के भन्दा चाहिँ हेप्ने काम चाहिँ नगर्नु, यो राम्रो गरी होइन। यो इतिहास चाहिँ के हो राख्नु। गाडी धेरै ट्याक्सी ड्राइभर चढ्या हुन्छ, ठुला घरमा के भन्दा बेस्याहरू पनि बसेका हुन्छन्। गाडी चढ्दैमा, प्लेन धेरै चढ्दैमा र ठुला घरमा बस्दैमा ठुलो हुँदैन, भ्रष्टाचार गर्दैमा गद्दारी गर्दैमा ठुलो हुँदैन यो। त्यसले अब यो अहिलेको कस्तो छ भन्दा नेपालले आफै कमान्ड लिन सक्ने अवस्था छ। यदि सेनाभित्र कुनै पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, कालु सार्की, झागल गुरुङहरूको कुनै रगत छ, गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथहरूको कुनै लिगेसी छ भने होइन। अब त्यसले अब यति बेला अर्को जस्तो औकस अन्तर्गत अमेरिका र बेलायतले जो अस्ट्रेलियालाई आणविक पनडुब्बी न्युक्लियर सबमरिन बनाउन सहयोग गर्ने र अस्ट्रेलियाको नौसेनामा आणविक पनडुब्बी भएमा दक्षिण चीन सागर, साउथ चाइना सीमा र प्रशान्त सागर क्षेत्रमा चीनको सामरिक शक्तिलाई नियन्त्रण गर्न मद्दत मिल्छ भन्ने सोचाइ उनीहरूको थियो र त्यसमा उनीहरूले जो भारत, जापान र तपाईँको चाहिँ जो अस्ट्रेलिया बिचको उनीहरूले चाहिँ के भन्दा गठबन्धन त्यसमा गराएका थिए, त्यो पनि यति बेला यो इरान, इजरायल र अमेरिका युद्धले अमेरिकी सैन्य शक्ति कमजोर हुँदै जाँदा त्यो पनि उनीहरूको चाहिँ कमजोर भएको अवस्था छ। र अब यति बेला जो Build Back Better World BNW Indo Pacific Economic Framework होइन, IPEF Australia, बेलायत र अमेरिका बीचको गठबन्धन, अर्थात् यो alliance between Australia, United Kingdom, United States जस्ता जो अवधारणाहरू थिए, अब यो जस्तो वैश्विक अवधारणाहरू थिए, यो वैश्विक अमेरिकी अवधारणा पनि यति बेला एकदमै सङ्कटमा छ होइन, सङ्कटमा छ। किनभने आर्थिक रूपमा चीन अब यो 2026मा त ऊ विश्वको पहिलो शक्ति बन्दैछ होइन। यो तपाईँको आइएमएफकै तपाईँको चाहिँ के भन्दा अर्थशास्त्रीहरूले बताएको, जस्तो उनीहरूको तपाईँको 35 पछि चीन पहिलो बन्छ भन्ने थियो, तर चीन के भन्दा 10 वर्ष पहिले नै ऊ पहिलो शक्ति बन्दैछ वैश्विक रूपमा है। र अब जो यो इन्डो पेसिफिक इकोनोमिक फ्रेमवर्क हो अमेरिकाको, यो जुन आर्थिक परियोजना, यो पनि उसको सङ्कटमा छ। किनभने यता ब्रिक्स खडा भएको छ, ब्रिक्सले काउन्टर चाहिँ तपाईँको चाहिँ दिइरहेको छ। अब यसको उद्देश्य वास्तवमा चीनको बिआरआई जस्तै पूर्वाधारमा आयोजना लगानी गर्ने भन्ने थियो यो इन्डो पेसिफिक इकोनोमिक फ्रेमवर्क होइन। जस्तो नेपाललाई यो इन्डो पेसिफिक रणनीति अन्तर्गत लैजाने पनि यही थियो। तर अब भइदियो के भन्दा अमेरिका तपाईँको चाहिँ अब हार्ड पावरमा कमजोर हुँदै गइरहेको अवस्थामा उसको यो रणनीति पनि के भन्दा चाहिँ कमजोर बनेको अवस्था छ। यो अवस्थामा नेपाल जस्ता यति बेला निर्णायक अवस्थामा छ क्या होइन। जस्तो तपाईँको महेन्द्रकालीन समयमा पनि नेपाल निर्णायक अवस्थामा थियो नि, त मैले अघि नै तपाईँहरूलाई भने नि, भारत चीन 1962को युद्धमा फँसेको अवस्था दुइटै त्यसमा, अमेरिका भियतनाममा फँसेको अवस्था, रुस अफगानिस्तानमा फँसेको अवस्था, वर्ल्ड पोलिटिक्स त त्यो थियो नि त होइन। होइन, अब अहिले पनि तपाईँको चाहिँ के भन्दाखेरि जस्तो अमेरिका नराम्रो गरी फस्यो अब इरान इजरायल युद्धमा, यो त भियतनाम अफगानिस्तान जस्तो होइन नि त, यसले त मल्टिपोलर वर्ल्डको ऊ गर्यो होइन। किन यसले त 80 राष्ट्रको तपाईँको चाहिँ अमेरिकी सुरक्षा अवधारणालाई यसले चाहिँ असर गर्छ होइन। अमेरिकाको तपाईँको चाहिँ 800वटा स्थल वायु सैन्य बेसहरूलाई यसले असर गर्छ होइन। यो असर भनेको इजरायल, अमेरिका र इरानको बिचमा मात्रै छैन, संसारभरि यसले असर गर्छ होइन। यसले जस्तो भारत त क्वाडमा जोडिएको छ त्यसलाई पनि असर गर्छ, जस्तो जापान क्वाडमा छ, अस्ट्रेलिया क्वाडमा छ। त्यसले जो यो अमेरिकाले जो बिल्ड ब्याक बेटर वर्ल्ड जो परिकल्पना गरेको परियोजना थियो, यो पनि यति बेला सङ्कटमा छ। यसले नेपाल जस्ता देशहरू यो अवस्थामा निर्णायक अवस्थामा छ होइन। अब किन भन्दा तपाईँको यो अहिलेको इन्डिया पनि के भन्दा कमजोर हो। अब यो इन्डिया त अब होइन, अब यो यदि इन्डियनहरूले ढङ्ग पुर्याएनन् भने अब यिनीहरूको चिन्तन त ब्रिटिसकालीन चिन्तन छ, यो कति बेला विघटन पनि हुनसक्छ। किनभने अहिले इन्दिरा गान्धी जस्तो कमान्ड लिने लिडर पनि छैन त्यहाँ। जस्तो इन्दिरा गान्धीले त एउटा रिस्क लिएर जस्तो 1962को भारत चीन युद्धको पराजयपछि उनले अब यस्तो यो बिचमा असंलग्न असंलग्न भनेर मात्रै पनि भारत चाहिँ रहँदैन भन्ने भइसकेपछि उनले त एउटा रिस्क त लिइन् नि त, सोभियत सङ्घसँग तपाईँको चाहिँ के भन्दा गठबन्धन गरिन् होइन। हाम्रो सन्दर्भमा इन्दिरा गान्धी घातक हो, उनको नेपालको तराई टुक्राउने योजना थियो, तर उनको सन्दर्भमा त उनले आफ्नो राष्ट्रको सन्दर्भमा त एउटा बोल्ड निर्णय त उनको थियो। अब अहिलेको नरेन्द्र मोदीको त त्यस्तो बोल्ड निर्णय त छैन नि न। अब त्यो रुसलाई विश्वसनीय रूपमा राख्न सकेको छ अहिलेको नरेन्द्र मोदीको नेतृत्वले, न अमेरिकनको विश्वसनीय भएको छ, किनभने इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर आएको छ। अब इरान जस्तो हिजोको विश्वसनीय साझेदार राष्ट्र पनि उसले चाहिँ गुमाएको छ, विश्वास गुमाएको छ। अहिले त कसैको पनि छैन नि त होइन। जस्तो नेहरूको ठ्याक्कै यही थियो कि अहिलेको मोदीको जस्तो, नेहरू भन्दा असंलग्न भन्ने, तर अब चीन पनि असंलग्न थियो होइन, असंलग्न भन्ने तर अमेरिकी कोणबाट खेल्ने, खेल्दाखेरिको परिणाम 1962को युद्ध भएको। मोदीको ठ्याक्कै नेहरूको जस्तै छ अहिले होइन, भन्दा कसैको पनि एलायन्समा छैन भन्ने होइन, तर खेल्ने अमेरिकन खेलबाट, इजरायली खेलबाट।
भनेपछि यसले भोग्ने परिणाम के हो त? होइन, आफ्नो बाउको गलत नीतिलाई बाट अब चल्दैन भनेपछि इन्दिरा गान्धीले सच्याएको नै हो। उनले त के भन्दा बाउले गरेको शासन त नजिकबाट हेरेको थियो। भनेपछि अब मोदी पछिको तपाईँको चाहिँ त्यस्तो कमान्ड सम्हाल्ने पनि त छैन इन्डियामा। यही अवस्थामा विघटन पनि हुनसक्छ। त्यसले गर्दा दक्षिण एसियामा अब तपाईँको के भन्दा जस्तो नेपाललाई भारतको प्रभाव उसबाट हेरिन्छ नि, त्यो अवस्था त अहिले छैन नि त। अब यो अवस्थामा अब यति बेला जस्तो वैश्विक इन्डो पेसिफिक रणनीति थियो, जस्तो यहाँ एमसिसीदेखि लिएर अब यी पनि के भन्दाखेरि अब सङ्कटग्रस्त अवस्थामा पुग्यो। जस्तो एसपिपी जस्ता सम्झौताहरू होइन, यो त कति बेला आयो भन्दा यी सम्झौताहरू तपाईँको नेपालमा त जस्तो 2014-15 पछि आयो, सन् 2014-15 पछि, यो 10 वर्षभन्दा पहिलादेखिको होइन त, 10-12 वर्ष पहिलादेखिको। अब अहिले त अब समयले त आनका तान चेन्ज गर्यो होइन। यो बिचमा त अब ठुल्ठुला युद्ध भयो नि त, भारत पाकिस्तान युद्ध भयो, भारतको शक्ति पनि आकलन भयो। अब अहिलेको इरान इजरायल अमेरिका युद्ध भयो, यसले पनि अमेरिका इजरायलको अवस्था पनि यसले देखाइदियो भने त यो टोटल चेन्ज भइसक्यो नि त। त्यो 10-12 वर्ष पहिलाको एमसिसी र एसपिपीको व्याख्या अहिले मिल्दैन कि होइन। त्यो जुन इकोनोमिक पावर अर्थात् त्यो जुन हार्ड पावर अमेरिकाले यहाँ प्रयोग गर्न खोजेको थियो साउथ एसियामा, त्यो ऊ आफै कमजोर भइसकेको अवस्था रह्यो। भनेपछि निर्णायक के भयो? निर्णायक त तपाईँको इन्टरनल भयो, इन्डिया पनि आफै कमजोर भएको अवस्था भयो। त्यस कारण यो कमान्डिङ गर्ने बेला हो कि यो बेला होइन। जस्तो यति बेला अमेरिकाले अपनाएको नीति जो चिनिया प्रविधि र कम्पनीहरूलाई उसले जुन वैश्विक रूपमा गर्दै आएको व्यवहार र त्यो बेहोर्दै आएको चीन, यी दुईटा एक आपसमा वैश्विक रूपमा टक्राइरहेका छन्। चीन सफ्ट पावर प्रयोग गर्दै आफूले गरेको विकास र अपनाएका सिद्धान्तहरूलाई उसले संसारभरि विस्तार गर्न चाहन्छ वैश्विक रूपमा। फेरि राजनीतिक रूपमा चीन विश्वसनीय होइन, यसमा चाहिँ क्लियर हुनुहोस् होइन, यो एकदम क्लियर हुनुहोस्। राजनीतिक रूपमा चीन विश्वसनीय राष्ट्र हुँदै होइन, उसले राजनीतिक रूपमा कसैलाई पनि संरक्षण गर्दैन। उसको अब के भन्दा वैश्विक हो। अहिले यति बेला अब चीन पनि के छ भन्दा सफ्ट पावर उसले संसारभरि आफ्नो फैलाउन चाहन्छ र यसका लागि उसले आफ्नो मूल्य मान्यता थोपरेर होइन कि उसले त्यसलाई सहयोग र सहकार्य साथ, त्यो जोसुकै आओस् सत्तामा त्यससँग चीनको सरोकार छैन, त्यसलाई सहयोग र सहकार्य साथ ऊ अगाडि बढ्न खोजेको छ। जस्तो उसले अहिले ल्याएको सिल्क रोड अवधारणा, जो चीन युरोप बिचको पुरानो व्यापारिक मार्ग, जसलाई उसले नयाँ स्वरूप दिएर बीआरआई बेल्ट रोड इनिसिएटिभ मार्फत संसारका विभिन्न देशहरूमा उसले आर्थिक र प्राविधिक सहकार्य र पूर्वाधार योजना उसले निर्माण गरेको छ। र यो बृहत परियोजनामा उसले संसारभरिका 150 भन्दा बढी देशहरूलाई उसले सहभागी गराएको छ, जसमा नेपाल पनि के भन्दा चाहिँ यसमा चाहिँ सहभागी भएको छ होइन। जस्तो यो परियोजनामा नेपाल पनि के भन्दा बीआरआईमा जोडिएको छ। दक्षिण एसियामा भुटान त के भन्दा भारत संरक्षित के काउन्ट भयो र भारत बाहेक सबै यसमा सहभागी भएका छन्। जस्तो सार्क राष्ट्रमा अब भुटान र तपाईँको चाहिँ के भन्दाखेरि भारत बाहेक सबै बीआरआईमा सामेल भएको छ। जस्तो अफगानिस्तान पनि पछिल्लो के भन्दा बीआरआईमा चाहिँ सामेल भएको छ होइन। त्यसले अब यो भूराजनीतिक अवस्था रहेको अवस्थामा सम्पूर्ण सार्क राष्ट्रहरू बीआरआईमा सामेल भएको अवस्था, मैले तपाईँलाई भने नि, हार्ड पावरको रूपमा अमेरिका कमजोर भएको अवस्था एक होइन। नम्बर 1, सार्क राष्ट्रहरूमा बीआरआई मार्फत भुटान र भारत बाहेक सबैसँग चीन जोडिएको अवस्था। 2, इरान इजरायल र अमेरिका युद्धबाट, यो मेरो भनाइ होइन, यो वासिङटन पोस्टमा आएको समाचार छ, यो पेन्टागनलाई उद्धृत गरेर आएको तपाईँको न्युज छ। मैले योभन्दा अगाडि भिडियो पनि बनाएको छु, यो मलाई अहिले डेट चाहिँ ठ्याक्कै चाहिँ यो चाहिँ तपाईँको चाहिँ याद भएन। त्यसमा प्रश्न छ, यो अहिलेको इरान इजरायल र अमेरिका युद्धमा 50% इजरायलको भन्दा बढी सैनिक उसको शस्त्रास्त्र अमेरिकाको सकिसक्यो भनेपछि अब यसको प्रभाव अमेरिकाको हार्ड पावरमा पर्छ, होइन? यो संसारभरि नै पर्छ, अमेरिकी सैन्य बेस भएका मुलुकहरूमा पनि पर्छन्। त्यसैले जस्तो अरब राष्ट्रहरूले पाकिस्तान किन खोज्न थाले भन्दा पाकिस्तान खोजेको भनेको चीन खोजेको हो क्या, यो एकदम बुझिराख्नुहोस्। सिधै उनीहरूले अब अमेरिका कमजोर हुँदै गइसकेपछि हार्ड पावरमा जस्तो साउदी, कतार, दुबई जस्ताले पाकिस्तान किन खोज्यो भनेको पाकिस्तान खोजेको भनेको चीन खोजेको घुमाउरो रूपमा, होइन? यसरी अब तपाईँको जुन ग्लोबल पोलिटिक्स चेन्ज भएको अवस्थामा, यो अवस्थामा नेपालको सेनाले करेक्सन गरेन भने झन् कम्बोडियाको सेना जस्तै हुन्छ, लोनोलको सेना जस्तै, है। ग्लोबल पोलिटिक्स त यसरी गएको छ नि, है। त्यसैले अब हामीले हेर्दा हाम्रो कोणबाट हेर्नुपर्छ, होइन? हामीले हेर्दाखेरि के हो भन्दाखेरि चीनको कोणबाट अथवा रुसको कोणबाट, हामीले भारतको कोणबाट, अमेरिकाको कोणबाट होइन, हामीले हेर्दा नेपालको कोणबाट हेर्न सक्नुपर्छ है। त्यसले अहिलेको तपाईँको अवस्था, यो अवस्था ग्लोबल पोलिटिक्समा तपाईँको चाहिँ के भन्दा अहिलेको अवस्था भनेको तपाईँको चाहिँ यो अवस्था, त्यसले यो सिचुएसनमा नेपालमा तपाईँको चाहिँ के भन्दा अब यो पुराना पार्टीहरू त सकिनै गए, काङ्ग्रेस, किन यिनीहरूलाई अवसर पनि त थियो नि, यिनीहरूको नालायकीपनको कारण यो अवस्था आयो, होइन? यिनीहरूको 20 वर्षसम्मको नालायकीपनको कारण यो आजको अवस्था आयो। अब यो नालायकीपनबाट त सबै आजित छन्, होइन? अब त्यसले यो अवस्थामा तपाईँको यो अहिलेको तपाईँको के भन्दा जो सत्तारूढ भएको पार्टी र समूह छ, यस्तोबाट त देश त चल्दैन, किनभने फेरि ग्लोबल पोलिटिक्स त यही रहिरहँदैन नि, चेन्ज भइरहेको छ नि। तपाईँलाई मैले अघि नै भने नि, 10 वर्ष पहिलाको जति बेला तपाईँको यहाँ एमसिसीको चर्चा परिचर्चा थियो, एसपिपीको चर्चा परिचर्चा थियो र आजको अवस्था कति फरक छ, होइन? जति बेला भारत पाकिस्तान युद्ध भएको थिएन त्यति बेलाको भारत र अहिलेको भारतको अवस्था कति फरक छ, कति तलमाथि छ। ग्लोबल पोलिटिक्स यही त रहिरहँदैन नि त। त्यसले गर्दा त्यसले सन्तुलन राख्ने मियो त चाहिन्छ, स्थायी मियो त। यो अहिलेको मात्र हेरेर भएन नि त, तपाईँको दीर्घकालीन हेर्नु पऱ्यो नि। जस्तो रुसी सेनाले पुटिनै किन खोज्छ, चल्दो रहन्छ नि त लिगेसी नभइकन, होइन? आखिर लिगेसी त चाहियो, होइन? जस्तो पुटिनै किन चाहियो रुसलाई, चलेन नि त, त्यहाँ बोरिस येल्सिन जस्ता अरू आएका थिए, चलेन। त्यो चाहिँदो रहेछ नि त तपाईँको चाहिँ। त्यसले कुनै पनि देश निर्माण भएको त्यसको इतिहास, त्यसको भूगोल, त्यसको संस्कृतिसँग के भन्दा लिगेसी जोडिएको हुन्छ। जस्तो अहिले चीनमा सी जिनपिङलाई माओ जस्तै शक्तिशाली बनाएर किन ल्याइयो, चाहिँदो रहेछ नि त त्यो। त्यसले यो कोणबाट नेपालको सेनाले हेरेन भने यसको विघटनलाई कसैले पनि रोक्न सक्दैन, होइन? किन यही सिचुएसन त रहिरहँदैन, होइन? तर एकीकरणको लिगेसीको व्यवस्थापन कहाँबाट हो भन्दा त्यो नेपाल एकीकरणको जगबाट, त्यो राणा केन्द्रको जगबाट होइन। मैले अघि नै भने नि, मलाई थाहा छ राजा वीरेन्द्रलाई गोली हान्ने पनि थाहा छ, दिपेन्द्रलाई गोली हान्ने पनि थाहा छ, तर म इभिडेन्सभन्दा बाहिर बोल्न मिल्दैन। गजेन्द्र बोहरा हो कि को त्यो एडिसी बोहरा त बोहरै हो, त्यो पढ्नुहोस् न तपाईँहरूले, त्यो उसलाई आयोगलाई दिएको बयान होइन। दिपेन्द्र सरकार ढलिबक्स्यो, गोली चलिरहेको थियो भने त गोली त चलिरहेको थियो, त्यो भनेपछि त्यहाँ दिपेन्द्रले गोली चलाएको होइन। त्यसले हामीले पनि मसिनो गरी हेरेका छौँ। त्यसले यो सिचुएसन हो अहिलेको तपाईँको नेपालको सिचुएसन। अब अर्को तपाईँको यहाँको अवस्था तपाईँको चाहिँ कस्तो छ भने जस्तो चीन र भारत बिचको पनि धेरै अन्तर्विरोध छ, वैश्विक सम्बन्ध छ। जस्तो अमेरिका र त्यो चीनको पनि सम्बन्ध छ वैश्विक, भारतसँग पनि वैश्विक सम्बन्ध छ, तर अन्तर्विरोध पनि त्यत्तिकै छ। तपाईँले अब भारतसँगको तपाईँलाई अन्तर्विरोधमा हामीले हेर्ने हो भने जस्तो दलाई लामा, जस्तो तिब्बती पार्लियामेन्ट इन एक्जाइल, जो भारत चीन बीच 1962 को सीमा युद्ध र त्यसपछि भारत र चीनको सीमामा भएका विवाद र दुई देश बीचका अन्तर्विरोधहरू सौहार्द चाहिँ छैन, कटुतापूर्ण छन्। चीन र भारतको फेरि वैश्विक इन्ट्रेस्ट हुँदाहुँदै पनि यहाँनिर हेर्नु सीमा विवाद चाहिँ एकदम कटुतापूर्ण छन्। जस्तो नेपाल र भारतको कटुतापूर्ण छ, चीन र भारतको पनि त्यत्तिकै कटुतापूर्ण छ। जस्तो ब्रिटिसहरूले भारतमा शासन गरेको बेलाको ब्रिटिस इन्डिया तिब्बत बीच भएको सीमा सम्झौता, जसलाई म्याकमोहन लाइन भनिन्छ, त्यो म्याकमोहन लाइनलाई चीनले मान्यता दिएको छैन अहिले पनि, हैन। र त्यसकारण त्यो म्याकमोहन लाइनलाई चीनले मान्यता नदिएको हुनाले अहिले चीन र भारत बीचको त्यो काम छ। जस्तो अक्साई चीन, अरुणाचल, होइन, जस्तो तपाईँको यता गएर झन् तपाईँको झन् काश्मीर, त्यसले हेर्दा एउटै कोणबाट मात्र हेरेर निष्कर्षमा पुगिँदैन कि, है। त्यसले अब भारतको बाध्यता तपाईँको के छ भन्दा भारत चाहेर नचाहेर पनि, होइन, चीनसँगको यो भारतको फेरि भारतको त के भन्दा प्रवृत्ति त तपाईँ हामी नेपालीले देखिसकेका छौँ, होइन। अब यो सीमा विवादमा भारत छ, नेपाल मात्रै होइन, यो सीमा विवादमा छ। र यहाँनिर जो अमेरिका चीनलाई एउटा सीमाभन्दा अघि बढ्न नदिनेका निमित्त जो भारत र अमेरिका बीच एउटा कन्टेन्ट नीतिमा उनीहरू चाहिँ सँगै छन्। जस्तो नेपालमा दरबार हत्याकाण्ड त्यही नीति अन्तर्गत भयो क्या, होइन। जस्तो अमेरिका र भारत चीनलाई एउटा सीमाभन्दा अघि बढ्न नदिने जो कन्टेन्ट नीति अन्तर्गत उनीहरूले मदन भण्डारी र दरबार हत्याकाण्ड गराए, त्यो हाड कुहो, होइन। तर त्यसो भएको हुनाले मैले चिनियाहरूलाई बेकुफ भनेको त्यहीँनिर हो क्या हेरेको, होइन। किनभने मदन भण्डारी हत्याकाण्डमा अलिकति स्ट्रङ चिनियाहरूले गरिदिएको भए दरबार हत्याकाण्ड हुँदैन थियो। त्यस मदन भण्डारी हत्याकाण्डपछि मनोबल बढ्यो कि उनीहरूको, किनभने चिन त त्यही मदन भण्डारी मार्नेहरूले बोकेर हिँड्दो रहेछ, सबै सिआइएको रहेछ चिनियाहरूको संरचना त, अनि उनीहरूलाई मनोबल बढ्यो, होइन। मूल मनोबल बढ्नुको कारण चाहिँ यहाँनिर हो। त्यसले चिनियाहरूले यो नीति करेक्सन गर्नै पर्छ। अब त्यसले जस्तो शीतयुद्धकालमा सामरिक दृष्टिकोणबाट सोभियत सङ्घ र रुससँग नजिक रहेको भारत पछिल्लो चरणमा उसले अमेरिकासँग जुन सामरिक र आर्थिक सम्बन्ध विकास गर्यो त्यो के भन्दा चीन लक्षित छ, होइन। त्यसै अन्तर्गत नेपालमा दरबार हत्याकाण्ड गराइयो, होइन। अब चीनले त्यही दरबार हत्याकाण्ड गराउनेलाई बोकेर हिँड्यो, मदन भण्डारी मार्नेलाई बोकेर हिँड्यो, होइन। चिनियाहरूको सबभन्दा ठुलो नेपालको कमजोरी चाहिँ त्यही हो। आजको अवस्था त त्यसले सिर्जना गरेको नि त, होइन। अब यति बेला जो भारत क्वाडलाई प्राथमिकतामा राखेर इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनेको थियो, जो नेपालमा एमसिसी ऊ बनेको थियो, यो अब कमजोर भएको छ। अमेरिका हार्ड पावरमा कमजोर हुँदै जाँदा यो उसको कमजोर बनेको छ। र जो भारतको यति बेला असंलग्न नीति छैन, ऊ पश्चिमा राष्ट्रसँग उसको विशेष महत्त्व उसको वेस्टर्नसँग छ, किनभने उसले इजरायललाई फादरल्यान्ड र मदरल्यान्ड बनेको छ। त्यो पनि यति बेला कमजोर बन्यो, किनभने अब भारतले रुससँगको विश्वास पनि गुमायो, इरानसँग, किन भरपर्दो भारत होइन भन्ने त भयो नि त सबैलाई, होइन। अब सामान किनबेचमा सम्बन्ध राख्ने कुरा एउटा कुरा हो। यो चाहिँ के भन्दा यो एउटा कार्टुन देखाएको थियो कि जस्तो रसियनहरूले त्यो वेश्या चरित्रको जस्तो भारतको ठ्याक्क त्यही देखियो नि भारतको, होइन। जस्तो अविश्वसनीय रूपमा त भारत रह्यो नि त, होइन। त्यसले गर्दा सम्बन्ध भारतको रुससँग रहे पनि अब भारत यति बेला के भन्दा कसैको पनि विश्वसनीय राष्ट्र चाहिँ रहेन। त्यो अवस्थामा नेपालले जस्तो यही अवस्था थियो नि 1962 को भारत चीन युद्ध। अब तपाईँको सोभियत सङ्घसँग त रणनीतिक साझेदारी त 64मा इन्दिरा गान्धी आइसकेपछि भएको होइन। त्यो ठ्याक्कै भारत चीन जो 1962 को युद्ध हुँदाको समयमा त इन्डियनको अवस्था त यही अहिलेको मोदीको जस्तो थियो, जस्तो मोदीको हो नेहरूको ठ्याक्कै त्यही अवस्था थियो। भनेपछि जस्तो नेहरू पछि इन्दिराले कमान्ड सम्हालिन्, अब मोदी पछि त कमान्ड सम्हाल्ने पनि छैन भारतमा, होइन? भनिसकेपछि त तपाईँको यो अवस्थामा त नेपालले आफ्नो कमान्ड अगाडि लिएर जाने अवस्था त छ नि। तर के भन्दा सेना इमान्दार हुनु पर्यो। अहिलेको तपाईँको जुन अवस्था, यदि सेनाले इमान्दारीपूर्वक करेक्सन गरेन भने विघटन हुन्छ कम्बोडियामा जस्तो। कम्बोडियामा सफ्ट पावर मार्फत विघटन भएको त हो नि, हार्ड पावरले विघटन भएको त होइन नि त। त्यही अवस्था, यही अवस्था त रहिरहँदैन नि त। त्यसले यो सिचुएसन हो, त्यसले इन्डियन कोणबाट यहाँ धेरै खेल्न नखोज्दा हुन्छ, होइन? इतिहासको यो पार्टलाई बुझ्न जरुरी छ। धन्यवाद।